यो सङ्गीत निकै ठुलो धरातल अथवा महासागर हो, छोटो समयमा सिक्न सकिन्न भन्ने हुँदाहुँदै पनि यो हप्ता दिनको तालिम ठाउँ ठाउँमा हामीले स्थानीय तहले राखेको देखिराखेका छौँ। यसमा तपाईँको प्रतिक्रिया के छ?
थाहा पाइन्छ। राप्तीमा पनि प्रशिक्षण भएको थियो 7 दिनको, राजपुर पनि भएको थियो। अब 7 दिनमा गीत सङ्गीत अथवा हार्मोनियम मादल त होइन, 7 दिनमा टाइमिङमा ताली पनि बजाउन सकिन्न। यो सङ्गीत भनेको त यसको त परिभाषा अलि धेरै लामो छ, बृहत छ, त्यो समयले नै यहाँ त्यो ठाउँ पाउँदैन। तर छोटकरीमा भन्दा सङ्गीत भनेको एउटा बाँच्ने आधार हो। सङ्गीतबाट थुप्रै कलाकर्मीहरू, कलाकारहरू बाँचिरहेका छन्। अहिलेको चर्चित गायिका शान्ति श्री परियारलाई पनि मैले 3 महिना गाइड गरे हुँ, आफ्नै कोठामा राखेर, आफूसँगै राखेर।
स्थानीय सरकारमा स्थानीय कला संस्कार संस्कृतिको संरक्षण जगेर्ना गर्ने भन्ने शीर्षकमा पनि बजेटहरू हुन्छ। तपाईँहरूलाई स्थानीय कला सङ्गीत संरक्षणमा योगदान पुर्याउनको लागि हातेमालो सहकार्य स्थानीय कुनै तहहरूले तपाईँहरूसँग गर्नु भएको छ?
त्यो गरेको अहिलेसम्म थाहा छैन। योभन्दा अगाडि पनि पूर्व मेयरलाई पनि हामीले प्रपोजल लगायत निवेदन दिएका हौँ, त्यो पनि सुनाइ भएन।
नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा म मानव राणाको कार्यक्रम समय सन्दर्भ तपाईँले सिधापत्र अनलाइन टेलिभिजनमा www.sidhapatraonline.com login गरेर तपाईँ संसारको जुनसुकै कुनामा सुन्न हेर्न सक्नुहुनेछ। आज कार्यक्रम समय सन्दर्भमा हामी यति बेला दाङको लमहीमा ओम सङ्गीत पाठशालामा आइसकेका छौँ र आज हामी गीत सङ्गीत विशेष गरी दाङ देउखुरीको पछिल्लो समयको गीत सङ्गीतको अवस्था कस्तो छ भन्ने विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्न गइराखेका छौँ। कुराकानीको लागि हामीसँग आज हुनुहुन्छ दाङ देउखुरीमै जन्मिएर अग्रज गायक तथा सङ्गीतकार र ओम सङ्गीत पाठशालाका गुरु हुनुहुन्छ। उहाँसँग म गीत सङ्गीतको बारेमा समसामयिक विषयको जानकारी र कुराकानी गर्दछौँ। आज तपाईँ हाम्रो कार्यक्रम हेरेर र सुनेर साथ दिनुहोला। आजको कार्यक्रम समय सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि हामी नै उहाँको ओम सङ्गीत पाठशालामा आइसकेका छौँ र पछिल्लो समयमा दाङ देउखुरीको सङ्गीतको अवस्था के छ भन्ने बारेमा हामी अग्रज कलाकार हुनुहुन्छ, अग्रज गायक तथा संगीतकार र ओम सङ्गीत पाठशालाका गुरु हुनुहुन्छ राजेश क्षेत्री। म उहाँसँग दाङ देउखुरीको सङ्गीतको बारेमा कुराकानी गर्न गइरहेको छु। कार्यक्रम समय सन्दर्भमा हजुरलाई स्वागत छ।
धन्यवाद। मेरो पनि नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि नै मेरो पनि नमस्कार।
निकै लामो समयदेखि दाङ देउखुरीमै रहेर तपाईँले गीत सङ्गीतको क्षेत्रमा निकै धेरै योगदान पुर्याउनु भएको छ। म गीत सङ्गीतको कुराकानीलाई जोड्न गइराखेको छु। वास्तवमा सङ्गीत भनेको के होला?
यो सङ्गीत भनेको त यसको त परिभाषा अलि धेरै लामो छ, बृहत छ, त्यो समयले नै यहाँ त्यो ठाउँ पाउँदैन। तर छोटकरीमा भन्दा सङ्गीत भनेको एउटा बाँच्ने आधार हो। सङ्गीतबाट थुप्रै कलाकर्मीहरू, कलाकारहरू बाँचिरहेका छन्। सङ्गीत भनेको एउटा रमाउने साधन हो जो आफूमा आत्मसन्तुष्टि दिन्छ र सङ्गीत भनेको एउटा सकारात्मक एउटा समयको उपज पनि हो, जो अन्य कुरामा लाग्नुभन्दा, दुर्व्यसनीमा लाग्नुभन्दा, तास जुवा रक्सी यिनी दुनियाँ दिवानामा लाग्नुभन्दा सङ्गीतमा मजाले रमाउनु, सङ्गीतमा व्यस्त हुनु, सङ्गीतमा आफ्नो भजन कीर्तनमा चाहिँ समावेश भएर एउटा आनन्द जीवन उठाउनु, यसका धेरै प्रकारका यसका चाहिँ विविधता छन्। तर खास गरी सङ्गीत अबको अवस्थामा चाहिँ रमाउने र कमाउने एउटा माध्यम पनि हो।
रमाउने सँगसँगै कमाउने पनि अहिले माध्यम छ।
कमाउने
र पछिल्लो समयमा सङ्गीत गीत सङ्गीत जस्तै नभएको भन्ने कता कता सर्जकहरूको गुनासो छ। यो तपाईँलाई कस्तो लाग्छ?
त्यो उसको संस्कारमा पनि भर पर्छ, उसले कस्तो वातावरणमा ऊ हुर्किएछ, कस्तो उसको सोचाइ छ। सङ्गीतलाई अब छाडाको रूपमा पनि प्रयोग गरिएको छ, अपशब्दहरू पनि प्रयोग गरिएको छ। अब केही अब विदेशी प्रभावले वेस्टर्न अब ऱ्याप पपतिर पनि सङ्गीत बढेकै छ। त्यो एउटा टिम एजहरूले त्यता पनि आफ्नो डिमान्डहरू बढाइरहेछ। र यतातिर बुढ्यौली पुर्ख्यौलीहरूले पुरानो सोरठी, मारुनी, टप्पा, थारू कल्चर गीतहरूमा पनि केही सीमित उहाँहरू पनि त्यसमा रहनु भएको छ। अब अहिलेका नयाँ केही युवा पुस्ताहरूले र सङ्गीत सिक्न खोजेको र सङ्गीतलाई बुझ्न खोजेकोले चाहिँ आधुनिक तथा लोकगीतहरूमा सङ्गीत रमाइरहेका पनि पाइन्छ। अब यो चाहिँ अब छाडाले छाडा गर्छ, माया गर्नेले माया गर्छ, अब रमाउने सङ्गीतमा सकारात्मक सोचबाट रमाउँछ। सङ्गीतलाई कसैले अब त्यो कहीँ पनि केही न केही खराब केही भाइरसहरू कम्प्युटरमा भए जस्तै कहीँ न कहीँ त्यस्तो हुन्छ, त्यसलाई सामान्य रूप लिनुपर्छ। एक दुईवटा विकृतिहरू हुन्छन्, सयौँ पचासौँ राम्रामा दुई चारवटा नराम्रा हुन्छन्, त्यसरी नै लिनुपर्छ, त्यसरी नै एक्सेप्ट गर्नुपर्छ।
अहिलेसम्म राजेश क्षेत्रीज्यूले कतिवटा गीतहरू गाउनुभयो
गीतहरू त अब म 47 सालदेखि रेडियो नेपालमा पनि गाएको, आधिकारिक रूपमा दुई चारवटा फाटाफुट्टा गीतहरू गाइएको छ। धेरै जसो कम्पोज गरेको छु, धेरै जसो सङ्गीत गरेको छु, सङ्गीत अनि सङ्गीत संयोजन पनि गरेको छु, सङ्गीत कम्पोज पनि गरेको छु।
सङ्गीत?
सङ्गीत संयोजन र सङ्गीत गर्नुमा अलिक फरक छ, त्यो धेरै मसिनो पाठ हो। आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो हाम्रो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
अब जस्तो सङ्गीत पनि गरिराख्नु भएको छ, योभन्दा अगाडि हामी एउटा गीत सुन्यौँ आधी रातमा, यो गीतमा सङ्गीत तपाईँको हो,
मेरो आफ्नै गीत हो, मेरै आफ्नै भाइ सरहको एउटा शिष्य राजु साईले लेख्नु भएको हो र हाम्रै सुन्दरीमा हुनुहुन्छ पङ्कज शर्मा भाइ, उहाँले मोडेल गर्नुभएको छ। पछि रासिक दिलले यो गीत गाउनुभएको छ। पछि हाम्रै भाइ राजु साईको छोरी विशाखा साई यही 2 वर्ष सिकेर जानुभएको हो, अहिले काठमाडौँ हुनुहुन्छ त्यो नानी, उहाँले पनि गाउनुभएको छ। र यो चाहिँ गोल्ड मेडल के अरे पुरस्कृत गीतभित्र पर्छ र जुरी पुरस्कृत पनि पाएको छ। थुप्रै पुरस्कारहरू यो गीतले।
प्राप्त गरेको गीत हो भनेपछि तपाईँ यो गीतमा सङ्गीत दिएर सन्तुष्ट हुनुभयो।
अब एउटा जे गरेको थिएँ त्यसको परिणाम राम्रो आयो, त्यो सन्तोष नै हो त्यो।
2047 सालबाट तपाईँ रेडियो नेपाल हुँदै अन्य गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो। त्यति बेला 2047को सेरोफेरोमा कस्ता गीतहरू गाइन्थ्यो दाङ देउखुरीमा विशेष गरी?
यहाँ त्यस बेला रामचन्द्र लामिछाने, मधुबाबु थापा, चन्द्रकला शाह र अलि पछि आएर गोविन्द आचार्य, हाम्रा लोकसङ्गीतमै PhD गर्नुभएको छ गोविन्द आचार्य दाई, उहाँहरूको ठेट लोकगीतहरू वनपाखाका, खोला झरना पहाडका, माटोका, पसिनाका, परदेशका गीतहरू त्यस बेला गुन्जयमान हुन्थ्यो र उहाँहरूबाट नै हामी पनि प्रभावित भएको।
एउटा कुनै त्यति बेला अलिकति चलेको गीत कुनै त्यस्तो छ तपाईँको भने गाउन सक्नुहुन्छ?
त्यस बेला चलेको त थुप्रै छन्। अब त्यस बेला मधुबाबु थापा मेरो आदरणीय गुरु हुनुहुन्छ, अहिले भौतिक रूपमा उहाँ हुनुहुन्न, ब्रह्मलीन भइसक्नुभयो र उहाँको एकदम सुपरहिट गीत थियो। त्यस बेला धेरै चलेको, भइगो हजुर माया जाल नबिना, गइगो हजुर माया लाउने दिन, भइगो हजुर माया जाल नबिना, गइगो हजुर माया लाउने दिन। उहाँको त्यस बेला यो गीत खुब चलेको थियो। केही पछि आएर गोविन्द आचार्य दाजुको फेरि देउरालीको डाँडाबाट कसले बोलायो, मायालुले कुसुम रुमाल हलायो, यस्ता यस्ता गीतबाट हामी चाहिँ
त्यति बेला यी मिठा गीतहरू चलेका थिए, अहिले पनि सुन्दाखेरि आनन्द आउँछ। तर पछिल्लो समयमा बिस्तारै यो गीतहरू अघि पनि हामीले कुराकानी गरिसकेका छौँ, विकृति भित्रिएको छ भन्ने कुरा छ। अब त्यो विकृतिलाई रोक्ने तपाईँहरू जस्तो अग्रज कलाकारहरूले केही भूमिका खेल्नु भएन?
हामीले जुन गीत सङ्गीतलाई हामीले आफ्नो सकारात्मक हिसाबले लग्यौँ। अब कसले कुन कुनामा गएर, अब आजभोलि होम स्टुडियो छ, घर घर स्टुडियो छ, आजभोलि सफ्टवेयरमा गीत गाइन्छ, अझ आजभोलि मोबाइलमै सबै चिज, त्यहाँ रेकर्डिङ पनि त्यही, मिक्सिङ पनि त्यही, सबै हुन्छ। कसले कस बेला कुन गीत गाउँछ र कसको पछि कति लागेर कति साध्य हुन्छ। तर हामीले सार्वजनिक मञ्चबाट अथवा सामाजिक क्षेत्रबाट अथवा हामीले हाम्रो तर्फबाट, हाम्रो प्रयासबाट हामीले सचेत गराउने र सकारात्मक गीतहरू हामीले आफ्नो तर्फबाट प्रस्तुत गर्ने हो। यो खोजेर पनि साध्य हुन्न। अब हजुरलाई पनि थाहै छ, हजुर पनि मिडियाको कर्मी, अझ सङ्गीतको पनि एउटा शुभेच्छुक हजुर। अब अमेरिकाबाट यहाँ गाली गरिरहेको हुन्छन्, अब कहाँ साध्य हुन्छ? अस्ट्रेलियाबाट जे अब उहाँ क्यानाडाबाट अब कति उहरू बोलिरहेको हुन्छन् हाम्रो देशको परिवेशमा को लागि नेताहरूलाई अथवा तमाम अभियन्ताहरूलाई, त्यो रोक्न छेक्नै सकिन्न। यो त अब हामीले हाम्रो तर्फबाट हामीले राम्रो गर्ने हो। अब नराम्रो भन्दा राम्रोको बहुमत भयो भने केही तिनी ओझेल पर्न सक्लान् र अथवा त्यस्तै किसिमको कानुन भयो भने पनि त्यसले निर्मूल पार्न सक्ला या नियन्त्रण गर्न सक्ला।
कलाकारितामा सङ्गीतको ज्ञान हुन कति आवश्यक छ?
यो चाहिँ एकाडेमिक कुरा हो। यो कति नसिकेर पनि गाउने पनि हुनुहुन्छ। त्यो हामी त आध्यात्मिक क्षेत्रमा पनि अलि नजिक मन पर्ने भए हुनाले कसैको त्यो एउटा ईश्वरीय then पनि हुन्छ, उहाँले चाहिँ गाउनुहुन्छ। अब यहीँनिर एउटा उदाहरण छ, सङ्गीतको स पनि नसिकेको एकजना हाम्रो यहीँनिर कमसेकम 50औं गीत रेकर्ड गरिसक्नु भएको रेशम चौधरी भन्ने हुनुहुन्छ। उहाँले सङ्गीतको स पनि सिक्नु भएको छैन, तर उहाँको यति राम्रो गीत सङ्गीतमा लगाव र इमान्दारिता र कल्चर गीत बचाउनुपर्छ, गर्नुपर्छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने सोच लगायत के अरे एकदम अब्बल स्वरका धनी पनि हुनुहुन्छ। अति मिठो स्वर हुनुहुन्छ।
नै यो स्वरको धनी एउटा कुरा भयो हो।
नै त्यही त म भन्दैछु, जस हुनुहुन्छ भने कति हाम्रा चाहिँ सिकेर उहाँ पनि महसुस गरेर सिक्न आउनु भएको छ, सिक्दै हुनुहुन्छ अहिले 2-3 महिना भयो। तर जति गरे पनि लास्टमा सिकेको अथवा अध्ययन अध्यापनमा रहेर गरेको र अलिकति नसिकेको मा चाहिँ फरक चाहिँ पर्छ। तर सिक्न चाहिँ बहुत जरुरी छ। उहाँलाई पनि त्यही महसुस भएर आउनु भएको छ र सिकेर गाएकोमा सबै रस दुर्ग भने जस्तै सुर बेसुर, तबला ताल बेताल सबै चिजहरू भित्र रहेर गीत गाउँदाको आनन्द छुट्टै हुन्छ र त्यसको प्रतिभा, त्यसको क्वालिटी स्केल पनि छुट्टै हुन्छ। अब त्यत्तिकै गाउँदाखेरि सुन्दाखेरि त क्षणिक मजा हुन्छ, तर अलि जे आउनु पर्ने हो त्यो त्यसमा एउटा जुन सौन्दर्यता आउनुपर्ने त्यो चाहिँ अलि आउँदैन। सिके
सङ्गीत बिनाको ज्ञान सङ्गीतमा लाग्नेहरूलाई अलिकति गाह्रो हुन्छ भन्ने कुरा रह्यो। अब एउटा तपाईँले सङ्गीत गरेको अथवा तपाईँ आफैले रचना अथवा गाएको कुनै एउटा गीत छ भने हामी सुन्न सक्छौँ।
अब अहिले फ्याट्टै कति एउटा मैले 55-56 सालतिर एउटा गीत ड्राइभर सम्बन्धी गीत गरेका थिएँ, जुन गीत ड्राइभरको जिन्दगी माटो धुलो तेलमा, ड्राइभरको जिन्दगी माटो धुलो तेलमा, एउटा खुट्टा खाडल भित्र अर्को खुट्टा तेलमा, ड्राइभरको जिन्दगी भन्ने भर्खर भर्खर त्यस बेला नाइट बसहरू दगुर्थे, त्यस बेला त्यो रहर लाएर एउटा गरेको थिएँ।
त्यो गीत पक्कै पनि। अब तपाईँ एउटा सङ्गीतको गुरु पनि हुनुहुन्छ र तपाईँका चेलाहरू अथवा तपाईँले सङ्गीतका ज्ञान दिएका धेरै शिष्यहरू हुनुहुन्छ। अब उहाँहरूको अवस्था, उहाँहरूले तपाईँसँग भेटघाट र उहाँसँग तपाईँहरूको कुराकानी, भलाकुसारी अथवा उहाँहरू सङ्गीतमा लागिरहनु भएको छ या छोड्नु भएको छ, के छ अलिकति तपाईँका चेलाहरूको बारेमा कुराकानी गरौँ न।
अब भाइ बहिनीहरू त थुप्रै उत्पादन भए, धेरैलाई गाइडलाइनहरू दिइयो। अब अहिले त्यसमध्येमा एकजना भाइ हुनुहुन्छ महेश विक्रम पाण्डे भन्ने, अस्ट्रेलियामा हुनुहुन्छ। अब एकजना भाइ क्यानाडा छ निरज ओली भन्ने, यही सङ्गीत सिकेर अनि सङ्गीतकै माध्यमबाट जानुभएको। त्यस्तै अहिलेको चर्चित गायिका शान्ति श्री परियारलाई पनि मैले 3 महिना गाइड गरेँ हुँ, आफ्नै कोठामा राखेर, आफूसँगै राखेर एउटा संरक्षकको रूपमा मैले उहाँलाई गीत सङ्गीतको बारेमा उहाँलाई केही ज्ञान दिएर अनि दोहोरी साँझमा लगाइदिएर त्यसरी उहाँको पनि साङ्गीतिक अभियान सुरु भयो। त्यस्तै थुप्रै हुनुहुन्छ, विशाखा साई बहिनी हुनुहुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ। अब अरू साध्य नै भएन। अब नरेश खाती भाइ हुनुहुन्छ एकजना भाइ, उहाँलाई पनि मैले गीत सङ्गीतमा काठमाडौँमै बोलाएर थुप्रै सहयोग गरेर उहाँलाई पनि गरेका हौँ। उहाँको भाइ पनि हुनुहुन्छ मेक्सम खाती। त्यस्तै अब थुप्रै हुनुहुन्छ, विक्रम थापा भन्ने एकजना नारायणपुरको भाइ हुनुहुन्छ, एकजना गङ्गा पुन भन्ने यहाँ भालुवाङको हुनुहुन्छ, थुप्रै हुनुहुन्छ,
थुप्रै चेलाहरूले राम्रो सङ्गीतको क्षेत्रमा काम गरिराख्नु भएको छ।
उहाँ भएको यहाँ भएको चाहिँ अब अरू पनि हुनुहुन्छ, गुरुकुलमा म्युजिक सिकाउनुहुन्छ, के अरे प्रिन्स स्कुलमा पनि म्युजिक सिकाउनुहुन्छ एकजना बहिनीले, यही अझ सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, सिकाउने लायकको भइसक्नु भएको छ। एकजना भाइ हाम्रो बेदु सरलाई पनि मैले गाइडलाइन गरेको थिएँ, उहाँ पनि चैतन्यमा सिकाउनुहुन्छ। प्रायः सबै भाइहरू अहिले पनि यहाँ बस्नु भएको छ, दुई चारजना अरू गइसक्नुभयो आएर, दुई चारजना अब फेरि साँझको टिममा छन्, साँझ आउनुहुन्छ, अब एक दुई चारजना अहिले यहीँ हुनुहुन्छ। अब यस्तै गरेर अब सिकाउने, यसो गाइडलाइन दिने, यसो आफ्नो खुट्टामा उभ्याउने, यही नै मलाई कमाइ, यही नै मलाई सन्तोष लाग्छ।
अब स्थानीय स्तरमा लाग्ने मेला महोत्सवमा स्थानीय कलाकारहरूलाई प्राथमिकता नदिनुको कारण तपाईँको बुझाइ के हो?
त्यो त अब त्यो मेला, स्थानीय मेला त्यो संस्कृति बचाउनलाई लागेको होइन, खास नितान्त सीमित मान्छेले कमाउने हो, सीमित मान्छेले त्यो त्यहाँबाट फाइदा उठाउने हो। अब लमैको हकमा चाहिँ महोत्सव लाग्दा चाहिँ यहाँ बजारका केही मानिसहरूले, केही बुद्धिजीवीहरूले, उद्योग वाणिज्य सङ्घका मान्छे र स्वयं अब प्राय यहाँ लाउने विनोद बुढाथोकी भाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ अब ल दाईहरूलाई राख्नुपर्छ, दाईको टिमलाई राख्नुपर्छ है मेलामा भन्नुहुन्छ। यहाँ बरु मलाई म माया गरेको पाउँछु। अन्त त खालि व्यापार धन्दा हुन त व्यापार धन्दै हो हुन त होइन, खालि कमाऊ जसरी हुन्छ, कहीँ राख्दै नराख्ने, कहीँ राखे पनि कति ठेकदारहरूले त पैसै नदिने, अरू अरू ठेकदारहरूले, कति आयोजक प्रायोजकहरूले एक गिलास चिया पनि नसोध्ने, त्यस्तो हुन्छ। त्यो त्यति सन्तोषजनक छैन मेलामा।
पक्कै पनि हामी एउटा गीत सुनौँ न दाइ।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले।
हामी कार्यक्रममा समय सन्दर्भमा छौँ। सिधापत्र अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा आज हामी दाङ देउखुरीको सङ्गीतको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। आजको समय सन्दर्भमा अग्रज गायक तथा संगीतकार राजेश क्षेत्री हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी गरिरहेका छौँ। र अब पछिल्लो समयमा जस्तो स्थानीय तहहरूले विभिन्न गीत सङ्गीतको प्रशिक्षणका लागि बोलाउनुहुन्छ, अब कतिपय तपाईँकै चेलाहरू अथवा तपाईँले उत्पादन गरेका व्यक्तिहरू नै गएर प्रशिक्षणको कार्यक्रमहरू चलाइराख्नु भएको छ। यो सङ्गीत निकै ठुलो धरातल अथवा महासागर हो, छोटो समयमा सिक्न सकिन्न भन्ने हुँदाहुँदै पनि यो हप्ता दिनको तालिम ठाउँ ठाउँमा हामीले स्थानीय तहले राखेको देखिराखेका छौँ। यसमा तपाईँको प्रतिक्रिया के छ?
यसमा अब धेरै थोरै रोजगार पाउनु भएको छ हाम्रा भाइ चेलाहरूले, यो त्यो चाहिँ अब नराम्रो त भन्न मिलेन, तर पाउन पर्ने जुन जस्तो अब थाहा पाइन्छ, राप्तीमा पनि प्रशिक्षित भएको थियो 7 दिनको, राजपुर पनि भएको थियो। अब 7 दिनमा गीत सङ्गीत अथवा हार्मोनियम मादल त होइन, 7 दिनमा टाइमिङमा ताली पनि बजाउन सकिन्न। ताली किनभने एउटा तालीका पनि प्रकार हुन्छन्, कहरवा हुन्छ, अब ख्याम्टा हुन्छ, दादरा हुन्छ, दिपचण्डी हुन्छ, झपताल हुन्छ। तिनी ताली पनि बजाउन सकिन्न कि टाइमिङमा 7 दिनमा। गीत सङ्गीत हार्मोनियम मादलको कुरा छुट्टै हो। अर्को कुरा अब हजुर पनि स्थानीय पनि भावनाले हजुरहरूसँग पनि धेरै पटक भैलोमा, अन्य कार्यक्रममा, महोत्सवमा, अन्य सांस्कृतिक कार्यक्रममा पनि सँगै सहकार्य गरियो। के अरे 7 दिनमा कमसेकम पनि 3 महिना उहाँहरूले त्यो तालिम गराउनु भयो भने केही सामान्य केही काम चलाउ हुन सक्छ। त्यो पनि भित्र हुटहुटी भएको, भित्र चाहना गीत सङ्गीतप्रति माया राख्ने। अब नेपाली टिचरलाई भनेर भने सुनेको थिएँ, अब त मलाई त थाहा छैन, नेपाली टिचर भन्दैमा गीत सङ्गीत मनपर्छ भन्ने त होइन, होइन र।
होइन हो,
साइन्सकोलाई पनि मन पर्न सक्छ, के अरे सोसियोलोजी सरलाई पनि मन पर्न सक्छ, म्याथ टिचरलाई पनि मन पर्न सक्छ। जसलाई भित्रबाट गीत सङ्गीतमा म केही गर्न पाएँ अथवा मैले सिक्न पाएँ त मैले केही गर्थेँ होला भन्ने भएछ भने जुन विषयको टिचरलाई पनि हुन्छ। र त्यो टिचरले बरु जस्तो एकछिनलाई लमही नगरपालिका भयो, लमही नगरपालिकाको हलमा अब 4 बजे करिब करिब छुट्टी हुन्छ, 1 घन्टा आउने समय दिएर 5 बजे ठ्याक्क 5 बजे त्यहाँ हलमा उदाहरणको लागि भने 5 देखि 6, 6:30 बजेसम्म, 7 बजेसम्म आजभोलि उज्यालै हुन्छ, 2 घन्टा उ गर्ने र 3 महिना गऱ्यो भने केही होला। यो 7 दिन गर्ने भनेको त अब अलिकति पैसा मतलब दर्शन चाहिँ पाइन्छ मादल हार्मोनियमको,
भन्न खोजेको 7 दिनको सङ्गीत तालिम केही पनि होइन।
केही हुँदैन, केही हुँदै हुँदैन। ल अहिले गएर फेरि के अरे फेरि हामीले अहिले उहाँलाई सोधौँ के सिक्नुभयो, उहाँले के अरे अब त्यो 100मा एक आध निस्किनु भयो भने त्यो अलौकिक कुरा भयो, नत्र भने 7 दिनमा त राम्रोसँग कम्प्लिट धुन सहितको एउटा गीत बजाउन पनि सकिन्न, एउटा पनि गीत बजाउन सकिन्न। करिब त्यो एउटा हामीले तालिम ल्यायौँ भन्ने महसुस चाहिँ हुन्छ। अब तर 7 दिनले त केही हुँदै हुँदैन, छुँदै छुँदैन।
अब जस्तो 7 दिनले हुँदैन भन्ने कुरा तपाईँ अग्रज गुरुले पनि गरिराख्नु हुँदा अब स्थानीय तहहरूले त्यो कुरा नबुझेको हो कि अथवा यसलाई बजेट लाई पचाउने अथवा कसरी बुझौँ हामीले?
अब हामी पनि अब स्थानीयवासी भावनाले अब स्थानीयलाई बजेट के गर्छन् भन्ने कुरामा त अब हामीले शङ्का गर्न भएन। तर व्यवस्थापन गर्न नजानेको। अब गीत सङ्गीतको बारेमा अब यस्तो यस्तो हाम्रो थारूको यो क्षेत्र छ, थारूको कल्चरको बारेमा यस्तो प्युठानीहरूको पनि बसोबास धेरै भइसकेको छ। माडी खोलेको एउटा कल्चरको बारेमा यो राप्ती अञ्चल दाङ जिल्ला टप्पा गीतले आफै पहिचान, राजा वीरेन्द्र सम्मले टप्पा गीतको नृत्य देख्नुभयो, अवलोकन गर्नुभयो। त्यसको संरक्षणदेखि लिएर समस्त गीत सङ्गीत उ गर्नको लागि त त्यो व्यवस्थापन गर्न पनि नजाने, अनि रुचि पनि नभएको, त्यो ल गरम व्यवस्थित भनेर त एउटा हामी जो पनि जस्तो हाम्रो यहाँ गीत सङ्गीतको प्रशिक्षक भएर जानुभएको छ, उहाँहरू लगायत हामीहरू लगायत हाम्रो राम्रा यहाँ अध्ययन भएका यादव भाइ हुनुहुन्छ, यादवनाथ योगी, अब ज्ञानेन्द्र स्वर्णकार भाइ हुनुहुन्छ, अब म छु लगायत जो शिक्षकहरू प्रशिक्षक सिकाउन जानुभयो, बसालेर कहिलेकाहीँ कस्तो गीत सङ्गीत कस्तो गरेपछि हाम्रो स्कुलका विद्यार्थीलाई गीत सङ्गीतमा राम्रो हुन्छ अथवा गाउँका वडाका भाइ बहिनीहरूलाई कस्तो गर्दा राम्रो हुन्छ भनेर के अरे एउटा केही छलफल केही निकास खोज्नुहुन्थ्यो होला। त्यो रुचि पनि नभएर होला, अनि अथवा त्यो नजानेर पनि होला। अब नत्र भने त यसबाट त अब त गरेर खाने कमाउने भइसक्यो त 2-4 वर्षैमा काठमाडौँमा घर घरेरी मजाले किन्न सक्ने बस्न सक्ने यसको स्रोतहरू अब आइसक्यो, भइसक्यो। एउटा म्युजिक टिचरले के अरे 20-25 हजार रुपियाँ खान्छ पार्ट टाइममा, भनेपछि त दुईवटा स्कुल भए एउटा भयो त के अरे 50,000 रुपियाँ।
गीत सङ्गीतमा लागेर पनि बाँच्न सकिन्छ भन्ने कुरा रह्यो। र अब
एकदम एकदम त्योमा सरकारले, स्थानीय सरकारले लगानी लाउनु पर्यो।
स्थानीय सरकारले, अब म स्थानीय सरकारको कुरा गर्छु। स्थानीय सरकारमा स्थानीय कला संस्कार संस्कृतिको संरक्षण जगेर्ना गर्ने भन्ने शीर्षकमा पनि बजेटहरू हुन्छ। तपाईँहरूलाई स्थानीय कला सङ्गीत संरक्षणमा योगदान पुर्याउनको लागि हातेमालो सहकार्य स्थानीय कुनै तहहरूले तपाईँहरूसँग गर्नु भएको छ?
त्यो गरेको अहिलेसम्म थाहा छैन। योभन्दा अगाडि पनि पूर्व मेयरलाई पनि हामीले प्रपोजल लगायत निवेदन दिएका काम त्यो पनि सुनाइ भएन। अहिलेको पनि पोहोर साल असारको 29 गते एउटा निवेदन दियौँ, एउटा बच्चा बच्चीलाई सिकाउँछौँ हामीले निःशुल्क यहाँ के अरे 14 वर्ष मुनिका बच्चा बच्चीलाई अहिले पनि सिकाउँछौँ फ्रीमा, हामीलाई केही बाजाहरू उपलब्ध गरिदिनुहोस् भनेर लमही नगरपालिकामा पनि निवेदन दिएको, वडामा पनि दिएको। अब हुँदैन। अब त्यसलाई अब भैँसीलाई पाडालाई हो कि भैँसीलाई कनाए जस्तै कनाइरहन जान सकिन्न। अब एक दुईचोटि ध्यानाकर्षण गराए वास्ता गर्दैनन्,
अब त्यो वास्ता नगर्नु कारण उहाँहरू सङ्गीतप्रतिको चासो लगाव नभएर हो या त तपाईँहरूलाई बुझ्न नसकेर हो, खास के रहेछ?
बुझ्न नसक्ने भन्ने हो भने त अब खै त अब चुनावमा आयो भने त खै एउटा गीत बनाइदिन पर्यो, यसो सहयोग गर्नु पर्यो भन्नुहुन्छ। त्यस बेला त फेरि महत्त्व मान्नुहुन्छ त फेरि। अहिले हामी
भनेपछि अहिले स्थानीय सरकारले यो गीत सङ्गीत कला संस्कृतिमा त्यति ध्यान दिन सकेको छैन।
पुर्याउन सक्नु भएको छैन। अब एकदम गीत सङ्गीत क्षेत्रमा यस्तो गरम भनेर अब दिनमा दुईचोटि हामी पनि जान सकेका छैनौँ। अब उहाँहरूले पनि ल के गर्न पर्छ भनेर उहाँहरूले पनि अब बोलाएर पनि भन्नुहुन्न। अर्को कुरा फेरि त्यहाँको भित्रको त्यो मेसिनरी पनि अब त्यस्तै होला के र, अब मेयरले मात्रै चाहेर पनि नहुने होला, उपमेयरले मात्रै चाहेर पनि नहुने होला। अब त्यहाँ अथवा त्यहाँ सबैले चाहनु पर्यो, सबै त्यस्तै माहौल बनाउन सक्नु पर्यो। अब त्यस्तो अब हामी राजनीतिमा नलागेको मान्छे त्यस्तो गर्न सक्ने कुरो भएन। अब एउटा निवेदनको भरमा चाहिँ पाइँदो रहन्छ भन्ने कुरा थाहा भयो।
अब हामी अन्त्यमा छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदाबारी हुन्छौँ।
पानी जस्तो बग्ने माया सलल बगेर गए जाला, पसलल बगेर गए जाला, आशा फुल नफल्दै नफुल्दै मनकी चरी उडेर गए जाला, पिन्जडा थोत्रो भइरै जाला, पानी जस्तो बग्ने माया। दाङा होइन देउखुरीमा छप्की फल्यो धान, दाङा होइन देउखुरीमा झप्की फल्यो धान, जोबन फर्की आउने छैन मैले भन्या माना, जोबन फर्की आउने छैन मैले भन्या माना, पानी जस्तो बग्ने माया सलल बगेर गई जाला, सलल बगेर गई जाला।
हामी अन्त्यमा छौँ र जाँदा जाँदै मैले केही कुरा सोध्न भुलेको तपाईँलाई भन्नु भन्नु लागेको छ भने कृपया हाम्रो कार्यक्रममा भन्न सक्नुहुन्छ।
अब राम्रो त प्रत्येक वडाले अथवा प्रत्येक स्कुलले अथवा नगरपालिकाले अलिकति बजेट बन्दोबस्त गरेर ल यो वडालाई यसरी सिकाउनुहोस्, यसरी तालिम दिनुहोस्, मादल हार्मोनियम अथवा थारू कल्चरलाई यसरी बढावा दिनुहोस्, यसरी प्रोत्साहन गर्नुहोस् भनेर भने हामी त्यो उसमा हामी पनि लाग्थ्यौँ होला। र एकचोटि विचारको लागि हामी पनि भन्छौँ सबै वडालाई, वडाको प्रतिनिधि, वडा सरकारलाई, स्थानीय सरकारलाई अथवा प्रतिनिधिहरूलाई यसरी वडामा सिकाउने, यसरी गीत सङ्गीतलाई यसरी लैजाने भनेर हामीले पनि भन्छौँ। र एउटा सबभन्दा के भने जुन स्कुलमा नेपाली विषय अथवा स्कुलमा जसरी सिकाइने गरेको छ त्यसलाई चाहिँ 7 दिने नभएर 3 महिने गराएर बरु साँझ साँझ 2-2 घन्टा गराएर त्यसलाई विस्तार गर्यो भने एउटा गीत सङ्गीतको केही सुझबुझ सहित बच्चाहरूलाई सिकाउन सकिएला। हुन त सायद अब सुनिन्छ कम्प्युटर टिचर र म्युजिक टिचर अनिवार्य राख्नुपर्ने छ भनेर माथि अहिलेको सङ्घीय सरकारले भन्छ भन्ने हल्ला सुनिन्छ। त्यो भयो भने पनि त्यसरी त्यो ती हाम्रा टिचरहरूलाई झन् सहयोग पुग्ने थियो र हामीले पनि सकेको भित्र आत्मादेखि हामीले सहयोग गर्ने थियौँ। अब भन्दै सबैको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयलाई थाती राखेर हामीसँग केही कुराकानी, संवाद र दाङ देउखुरीको सङ्गीतको बारेमा बोलिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम समय सन्दर्भमा रहेर आज हामी एकजना अग्रज गुरु संगीतकार तथा गायक राजेश क्षेत्रीसँग हामीले कुराकानी गर्यौं। सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा रहेर हामी विविध विषयवस्तुसँग कुराकानी, विभिन्न व्यक्तिहरूसँग समसामयिक विषयमा कुराकानी, छलफल र संवाद गर्ने गर्दछौँ। र आजको समयमा हामीले गीत सङ्गीतको बारेमा चर्चा र परिचर्चा गर्यौं। अर्को संवाद हामी कुनै नयाँ विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म मानव राणा पनि बिदा चाहन्छु। नमस्कार।